यो एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यस हुनाले अहिलेको बिन्दुमा उभिएर भन्दाखेरि नेकपा एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यहीँभित्रको हामी अवस्था देखिरहेका छौँ। त्यस हुनाले त्यसप्रति कसैलाई लसपस कसैको छ भने, आशा अपेक्षा ज्यादा छ भने मेरो भन्नु केही पनि छैन। तर यो पार्टीसँग उसको सम्बन्धको कुरा गर्नुहुन्छ भने उनका नेताहरूको अभिव्यक्तिले नै प्रश्न पारिसकेको छ। यो पार्टीलाई कसरी सिद्ध्याउने, यो पार्टीलाई कसरी समाप्त पार्ने, अनि त्यसको निम्ति कुन कुन तरिका अवलम्बन गर्ने, कहाँ प्रहार केन्द्रित गर्ने, यी सबै कुराहरू उनीहरूले भनिरहेको गरिरहेको कुराबाट पनि हामीले बुझिरहेका छौँ। त्यस हुनाले कुनै पनि हिसाबको भ्रममा पर्ने काम नगर्नुहोस्। अब हामी एउटै पार्टीका हामी योद्धाहरू हौँ। त्यस हुनाले छलफल गरेर कसले के जिम्मेवारी प्राप्त गर्ने हो, के गर्दाखेरि हाम्रो काम बढ्ता प्रभावकारी हुन सक्दछ, पार्टीलाई गति प्रदान गर्न सकिन्छ, त्यसको हामी त्यही छलफल गरौँला। त्यस हुनाले वामदेव कौडको मनमा रहेको जिज्ञासा के हुने हो भन्ने कुरा, संशय, त्यसलाई हटाउनुहोस्, बसेर छलफल गरौँला। किनभने कम्युनिस्ट पार्टीमा देखिएको रोग भनेको व्यक्तिवाद, यो व्यक्तिवादी रोग, यो कम्युनिस्ट पार्टीका जब व्यक्तिवादी रोग बोकेका मान्छे सत्तामा पुग्छन्, उनीहरूमा अहङ्कार बढेर जान्छ, उनीहरूमा अधिनायकवादी प्रवृत्ति जागेर आउँछ, उनीहरूमा आफूसँग असहमतहरूप्रति बदलाको भावना जागेर आउँछ, प्रतिशोध गर्ने प्रवृत्ति हुर्किएर आउँछ र उनीहरू कहिलेकाहीँ त बुर्जुवा भन्दा पनि खत्तम हुँदा रहेछन्, अत्यन्तै फासिस्ट चरित्र ग्रहण गर्दा रहेछन्। यो व्यवहारले देखाएको छ। त्यसो हुनाले भन्छन् नि, कम्युनिस्टहरू गनाएपछि साह्रै साह्रै खतम हुँदा रहेछ। त त्यस्तो नहोस्, हामी चाहन्छौँ सबै सुध्रिउन्। अनेक मोडहरूमा अनेक व्यक्तिहरूका खुट्टा कामेका थिए। म कमरेड वामदेव गौतमलाई त्यसमा विशेष धन्यवाद दिन चाहन्छु। राजतन्त्र विरुद्धको लडाइँको बेलामा दृढताका साथ सँगसँगै हातेमालो गर्दै देशव्यापी आन्दोलनको तरङ्ग पैदा गर्ने कुनै नेता थियो भने वामदेव गौतम हुनुहुन्थ्यो। त्यो क्रान्तिकारी ऊर्जा, त्यो क्रान्तिकारी जोस उहाँ अहिले पनि यो 77 वर्षको उमेरमा देख्दाखेरि हामी पनि प्रफुल्लित भएका छौँ, जाँगर बढेर गएको छ। त्यसो हुनाले तपाईँले 77लाई 97 होइन 100 वर्ष पुर्याउने कुरा गर्दै हुनुहुन्छ। दीर्घायुको म कामना गर्न चाहन्छु। शतायु प्राप्त गर्न सक्नुहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र त्योभन्दा पहिले नेपाली समाजको आमूल परिवर्तन गर्ने कुरामा, रूपान्तरण गर्ने कुरामा, नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीलाई स्थापित गर्ने कुरामा र कम्युनिस्ट पार्टीमा आम जनताको आकर्षण बढाउने, विश्वास बढाउने काममा हामी सँगसँगै हातेमालो गर्दै अगाडि बढिरहौँ, यो भावना पनि व्यक्त गर्न चाहन्छु। कुरामा क्रान्तिकारी र व्यवहारमा यथास्थितिवादी यस्तो हुनु भएन, हुनु हुँदैन। त्यसो हुनाले जनताका समस्याहरू के हुन्, यहाँ तपाईँ देख्दै हुनुहुन्छ। कोण मदन भण्डारीले भन्नुभएको थियो, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्दछ। त्यसो हुनाले हाम्रो सिद्धान्त नेपाली विशेषताको समाजवाद भनेर हामीले जुन कार्यक्रम अगाडि सारेका छौँ, त्यसले नेपालको विशेषतालाई अँगाल्न सक्नुपर्छ, नेपालको यथार्थतालाई त्यसले प्रतिबिम्बित गर्न सक्नुपर्छ। जसले नेपाललाई बुझ्दैन, नेपाली यथार्थतालाई बुझ्दैन, नेपाली समाजलाई बुझ्दैन, नेपाली मनोभावनालाई बुझ्दैन, नेपाली राजनीतिको जटिलतालाई बुझ्दैन, त्यसले सही सिद्धान्तको प्रतिपादन गर्न सक्दैन। अन्तिम बेला पनि मलाई केहीले भन्दै हुनुहुन्थ्यो, होइन आज त हुन्छ कि हुँदैन फेरि भन्दै हुनुहुन्थ्यो। मैले सबै सहमति भएर वक्तव्य जारी भइसक्यो, अब यताउता हुनेवाला छैन। त्यति मात्रै होइन, उहाँहरूसँग रहनुभएका अरू साथीहरू पनि जो त्यहाँ आन्तरिक मतभेद भएको हुनाले उहाँहरू एक ढङ्गको अवस्थामा रहनु भएको छ। निराश हुनुपर्ने कुनै आवश्यकता पनि छैन। त्यसमा पनि अब हाम्रो शक्ति वामदेव कमरेडको नेतृत्वको यो समूह एकताबद्ध भइसकेपछि यो शक्तिमा वृद्धि हुन्छ नै। सबैले आफ्नो सक्रियतालाई बढाउनु पर्छ। सबै सातैवटा प्रदेशमा हामीले देशभित्र र देश बाहिर पनि हाम्रो सारा शक्तिमा, सारा पङ्क्तिमा नयाँ ऊर्जा पैदा गर्नुपर्छ, नयाँ उत्साह बढाउनु पर्छ। र यो सबै कुराको निम्ति पनि वामदेव कमरेडले भन्नुभएको छ, मलाई जिम्मेवारी दिनुहोस्, हामी बस्छौँ, छलफल गर्छौँ। गणतन्त्रलाई हामी ल्याउनका लागि, राजतन्त्र उन्मूलन गर्नका लागि हाम्रो त्यो बेलाको नेकपा एमाले भित्र कत्रो ठुलो बहस चलेको थियो। नेताहरूकै एउटा पङ्क्ति, कुनै पनि हालतमा गणतन्त्र नेपालमा आउन सक्दैन, राजतन्त्र ढाल्न सकिँदैन भनेका थिए। अरू कतिका खुट्टा कामेका थिए, उनीहरूमा त्यो आत्मविश्वास थिएन। त्यस तर हामीले आत्मविश्वास गऱ्यौँ, अगाडि बढ्यौँ। अरू पार्टीहरू तयार नभए पनि जब हामीले आम जनता तयार भएको देख्यौँ, परिस्थिति परिपक्व भएको पायौँ, त्यसपछि हामी हिम्मतका साथ अगाडि बढ्यौँ, नयाँ इतिहास, नयाँ कीर्तिमान कायम गरेर देखायौँ। द्वन्द्वलाई चर्काउनका लागि अनि आम मानिसको नरसंहार गर्नका लागि जसरी अग्रसर भएका छन् ती सबैको विरोध गर्दै विश्व शान्तिको लागि, मानवको अधिकारको लागि, राष्ट्रहरूको स्वाभिमानको रक्षाको लागि यी जसरी 12वटा वामपन्थी शक्तिहरू एक ठाउँमा आएका छन्, त्यो अभियानलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यी सबै कुराहरूको सन्दर्भमा अहिले देशमा जुन किसिमको शासन चलिरहेको छ यसबाट जनता सन्तुष्ट छैन। यो यस्तो महत्त्वपूर्ण समय विगतमा पनि आएको थियो, योभन्दा महत्त्वपूर्ण समय आएको थियो जब वामपन्थीले झन्डै 2/3 बहुमत हासिल गरेका थिए। किन त्यो सफल हुन सकेन? कारण भनेको दम्भ, व्यक्तिवाद, सङ्कीर्णता, सामूहिक छलफल नगर्ने प्रवृत्ति, आपसमा छलफल गरेर अनुभवको राम्ररी समीक्षा गर्न नचाहने, मै सबै थोक जान्दछु भन्ने प्रवृत्ति, अनि त्यसपछि आफूमा रहेको गलत सोच, गलत दृष्टिकोण, यी सबै कारणले गर्दाखेरि सही नीति, सही विचार, सही कार्यक्रम अवलम्बन गर्न सकिएन। फलस्वरूप र अझै नेपालको संविधानलाई नै मिच्ने जस्ता खालका कामहरू गरिए, संसद नै विघटन गर्ने कामहरू गरियो र नेपालको राजनीतिलाई अर्कै दिशामा, नकारात्मक दिशामा लिएर जाने कोसिस भयो। त्यस सिलसिलामा नै हामीले हिम्मत गर्यौँ, आँट गर्यौँ। आजभन्दा झन्डै 4 वर्ष पहिले आँट गर्यौँ र आँट गरेको हुनाले आज नेपालको राजनीतिमा अरू क्रान्तिकारी शक्तिहरूलाई पनि त्यसले उत्साहित बनाएको छ। तिनै पार्टीभित्रका योद्धाहरूलाई पनि वास्तवमा आशा जगाएको छ। त्यस हुनाले हामीले जे काम गरेका थियौँ, उचित गरेका थियौँ, अत्यन्तै आवश्यक काम गरेका थियौँ। त्यस कार्यमा हामी पुरै हामीले त्यसलाई सकारात्मक रूपमा लिएर हामीले त्यसको व्याख्या विश्लेषण गर्नुपर्छ। त्यसबारेमा कसैले नकारात्मक टिप्पणी गर्छ भने त्यसको त्यही ठाउँमा खण्डन, आलोचना, विरोध गर्नुपर्छ र यो पार्टीलाई आगामी दिनमा नेपाली जनताको बिचमा स्थापित गर्नका लागि तपाईँहरू सबै सक्रिय भएर लाग्नुहोस् भन्ने आह्वान समेत गर्दै फेरि पनि म अहिले समाहित हुनुभएका सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।